अस्ति मैले एउटा इमिग्रेसनबाट पेपर आएको थियो, 20 गतेसम्ममा आइसक्नु भनेर र 6000 रुपियाँ पैसा लाग्छ, यस्तै कुराहरू के के लेखेको थियो अनि भनेको थियो र सम्बन्धित व्यक्ति नै आउनु होला भनेर भनेको थियो। यो गिजिनकोकु भिसामा हुनुहुने नो बिजेटी नो जेएलपिटीको N2 है, त्यो बोलाउनु त्यसरी इमिग्रेसनबाट बोलाएको थियो, टोकियो इमिग्रेसन थियो र त्यो साथी जानुभयो। गइसकेपछि चाहिँ अहिले 1 इयरको भिजा आइसकेको छ है, उहाँको 1 इयरको भिजा आइसकेको छ। र धेरै साथीहरूले सोधिरहनु भएको थियो, आयो कि आएन भिजा, के कस्तो भयो भनेर मलाई म्यासेज पनि गरिरहनु भएको कारणले गर्दाखेरि मैले चाहिँ त्यो भिडियोलाई चाहिँ पुरा रूप दिउँ भनेर चाहिँ अहिले भन्दैछु तपाईँहरूलाई। 1 इयरको भिडियो के भन्छ, 1 इयरको चाहिँ भिजा आइसकेको छ है उहाँको, बधाई भन्न चाहन्छु। र डराउनु पर्दैन, तपाईँको जेएलपिटी N2 छैन भने पनि, बिजेटी तपाईँको छैन भने पनि भिजा चाहिँ आउँदो रहेछ है भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। त्यही पनि अब यो जेएलपिटीहरू हुनु भनेको चाहिँ आफ्नै लागि राम्रो हो, प्लस पोइन्ट हो नि त, किनकि आफ्नो करियर डेभलपमेन्ट त गर्नु पऱ्यो, पढ्नु त पऱ्यो, बोल्नु त पऱ्यो भन्ने सर्टिफिकेट त चाहियो नि त। तैपनि डराइहाल्नु पर्ने स्थिति छैन है भनेर चाहिँ एउटा मैले तपाईँहरूलाई पोजिटिभ भाइब्स म्यासेज दिन खोजेको साथीहरू भन्न चाहन्छु। र धेरै साथीहरूले सोधेको कारणले गर्दाखेरि मैले भने 1 इयरको भिजा आइसकेको छ है उहाँको। ल हेर्नु ल, उमी यता छेउमै छ उमी, फलो गरिदिनु होला। बाई।